पार्टी को
राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँका नेताहरू नै अहिले जब चाहिँ नि त्यो नेतालाई नै यत्रो अपार मत दिएपछि त अहिले त बलियो चाहिँ नि शक्ति त चाहिँ नि उहाँहरू नै हो नि, रविजी र बालेन त हो नि।
हजुर, रवि र बालेन शक्तिशाली व्यक्ति त्यसो भए।
अब यी शक्तिशाली व्यक्तिले बनाएको मन्त्री परिषद कतिको बलियो हुन्छ, कतिको शक्तिशाली हुन्छ, कतिको भरपर्दो र कतिको विश्वसनीय हुन्छ, त्यो पहिलो निर्णयबाटै तपाईँको सङ्केत चाहिँ नि देखिन्छ।
अनि यो देशको सबैभन्दा धेरै शक्तिहीन व्यक्ति चाहिँ को होला?
शक्तिहीन कुन सन्दर्भमा
यो राजनीतिमा कुनै बेला सत्तामा र शक्तिमा भएको व्यक्ति आज
होइन, हेर्नुहोस्, सत्ता तपाईँले ठिक भन्नुभयो, सत्ताबाट बाहिरिएका व्यक्ति तपाईँको सोच के अरे तपाईँले सोचेको त्यो होला, मनसाय त्यो होला।
सबै शक्ति गुमेको वाला प्रश्नको आशय।
सत्ताबाट तल झरेका व्यक्तिहरू पनि सत्ता सञ्चालनमा तपाईँको बेला बेलामा के भन्छ नि त्यसलाई, के हुन सक्छन् हेर्नुहोस्, के हुन सक्छन् हेर्नुहोस्, बेला बेलामा के हुन चाहिँ नि सक्छन्।
बेला बेलामा के हुन सक्छन् हारेकाहरू, पराजय बेहोरेकाहरू पनि।
पराजय बेहोरेका पनि सत्तामा नहोलान्, तर ठाउँ ठाउँमा तिनका चाहिँ नि गोटी राम्रैसँग चल्न सक्छ। हेर्नुहोस्, यो नेपालको राजनीतिमा कुनै यो मैले भन्नुपर्दा आश्चर्य चाहिँ नि मान्न पर्दैन, तर आजको मितिमा चाहिँ नि पुरानाहरूको चाहिँ नि सहयोग हामी लिन्नौँ भनेर चाहिँ नि दम्भ देखाउन हुन्न। हेर्नुहोस्, किनभने धेरै कुराहरू चाहिँ नि सहकार्य गरेर जानु पर्ने अवस्था हुन्छ होइन, किनभने ठुला ठुला दलहरू त अहिलेका त सङ्गठन त दह्रो छ नि त, मत पो पाएनन् त, मत पो पाएनन्। अहिले तपाईँहरूलाई ल्याए, हेरौँ एकचोटि तपाईँहरू नै हो है यो देशको चाहिँ नि के अरे काया पलट गर्ने, देशलाई चाहिँ नि के अरे सफा बनाउने तपाईँहरू नै हो भनेर त उहाँलाई विश्वास गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तर पनि एउटा चाहिँ नि ब्याक बेन्चर जस्तो हुनुभएको छ नि उहाँहरू त अहिले त। ब्याक बेन्चरमा भएका व्यक्तिहरूलाई पनि कम चाहिँ नि आँक्नु राज्य हो नेपालको राजनीतिमा। त्यही भएर त अहिले बढारिएको कारणै चाहिँ त्यही हो त भने, बढारिएको कारणै त्यही हो, अझ पनि चेत चाहिँ नि आएको छैन।
तर रासपा नयाँ भनिएको रासपामा पनि समानुपातिक सांसदको सूचीमा गोल्डन स्टारको मालिकनी विदुषी राणा पर्नु भएको छ।
उहाँले त सुरुमै गल्ती स्वीकारिसक्नु भएको छ नि। ती आन्दोलनको सुरुवातै कहाँबाट भएको छ? नेपोटिजमबाट होइन। सुशासनको शुभारम्भ, भ्रष्टाचार रहित शासन होइन, सुशासन, त्यसपछि चाहिँ नि नेपोटिजमको अन्त्य हो कि होइन? यसबाटै हो, यसैबाट सुरुवात चाहिँ नि भएको हो होइन।
नातावाद विवादको अन्त्य।
अहिले तपाईँको एक वर्षको बिचमा तपाईँले विश्व राजनीति हेर्नुभयो भने होइन, खास गरेर अझ म चाहिँ नि स्पेसिफिक के अरे हुँ, अझ एसियन कन्ट्रीको चाहिँ नि देशका राजनीति हेर्नुभयो भने उथलपुथल चाहिँ नि के कारणले भएको छ भन्दाखेरि जेनजीले गरेको आन्दोलन र त्यसको एक नम्बर चाहिँ नि बुँदा भनेको नेपोटिजमको खिलाफमा हो। अब सुशीला कार्कीज्यूले, प्रधानमन्त्रीज्यूले, अब मैले समाचार सुनेअनुसार त्यो उहाँले चाहिँ नि त्यो के नाम रे उहाँको, श्रेष्ठ रूपे के आदर्श कुमार श्रेष्ठले धेरै गुण लाउनु भएको रहेछ होइन।
आदर्श कुमार श्रेष्ठ प्रमुख स्वकीय सचिव
अब गुण लगाए बापत अब राज्यको आकर्षक पदमा होइन नियुक्ति दिनै पर्ने त चाहिँ थिएन होला होइन।
थिएन,
उहाँको त आफ्नै पनि के अरे जहाँबाट उहाँ काजमा आउनुभयो त्यहाँ त उहाँको चाहिँ नि के अरे सेवा त सुरक्षितै थियो होला।
थियो होला।
हेर्नुहोस् त, यो एकदमै सरासर चाहिँ नि सबैको मनमा बिज्ने काम भएको। सुशीला म्यामलाई आजको मितिमा निष्ठावान होइन, एउटा न्यायालयमा रहँदा होस् कि तपाईँको यो 6 महिने कार्यकालमा होस् होइन, उहाँले अभूतपूर्व चाहिँ नि काम गर्नुभएको छ। हेर्नुहोस्, कसैले सोचेको पनि थिएन, अदम्य साहसका साथ प्रतिकूल अवस्थामा होइन उहाँले हिजोका दिनसम्म पनि त्यो निर्णय नगर्दासम्म पनि उहाँलाई चाहिँ नि राम्रै हिसाबले नेपाल को चाहिँ नि इतिहासमा, राजनीतिक इतिहासमा होस् कि अथवा नेपालकै समग्र उसमा चाहिँ नि सम्झिरहने पात्रको इमेज चाहिँ नि उहाँले हिजोका दिनमा बनाउनु भएको थियो। तर एउटा दुर्भाग्यपूर्ण, अब हेर्नुहोस् यो के कारणले भयो नियुक्ति होइन। अब यो त जो जस्तो व्यक्तिलाई पनि ल्याएर राख्दै हुने भयो कि राज्य सञ्चालनका महत्त्वपूर्ण तहहरूमा जस्तो सुकै व्यक्तिलाई पनि ल्याएर राख्दै चाहिँ नि हुने भयो। हेर्नुहोस्,
एउटा कुरा नि, शक्तिको दुरुपयोग नगर्ने मान्छे पाउनै मुस्किल भयो भन्ने किसिमको निराशा छाइरहेको छ क्या अहिले जनतामा।
एकदम जसलाई जसलाई राम्रो भन्यौँ नि हामीले, मैले त तपाईँहरूले चाहिँ नि के अरे प्राइम मिनिस्टरको सन्दर्भ अगाडि सार्दा मैले त उहाँ जस्तो व्यक्ति नै चाहिँ नि नेपालमा धेरै कम छन्, छँदै छैनन्, छन् भने पनि कम छन् भन्छु नि मैले त।
प्रशंसा गरेको मात्रै होइन, तपाईँले त राष्ट्रपतिको रूपमा पनि देख्न चाहेको होला।
हो। तर के बाध्यता उहाँलाई आइपर्यो होइन। अब उहाँले गुण लाउनु भएको छ अरे भन्ने कुरा समाचारमा हेरेँ। गुण बापत चाहिँ नि त्यसरी एउटा पदीय चाहिँ नि के अरे आफ्नो ऊ बिर्सेर होइन, हिजोका दिनमा चाहिँ नि बढारिएका चाहिँ नि किन त ठुला पोलिटिकल पार्टीहरू अहिले जसरी बढारिए नि त्यो किन त भन्दा यही कारण थियो नि त। जब यही नै गर्नु थियो भने तपाईँको जेनजीले चाहिँ नि यत्रो परिवर्तनको चाहिँ नि सपना किन देखे, शहादत चाहिँ नि प्राप्त गरे विद्यार्थी भाइ बहिनीहरू होइन स्कुल ड्रेसमा। हेर्नुहोस् त, मलाई पनि यो सुन्दा चाहिँ नि अचम्म लाग्यो। त्यो एउटा के हुन्छ भन्दाखेरि राज्य सञ्चालनका के अरे मर्यादाहरू पनि चाहिँ हुन्छन् के होइन, धेरै कुराहरू हुन्छ। एउटा व्यक्ति उहाँ पनि फेरि त्यो नासु रेङ्कको रहेछ, फेरि
त्यो भनेको ना ए ओके, नायब सुब्बा, नायब सुब्बा।
सुब्बा रेङ्कको रहेछ। अब उहाँ त तपाईँको प्रकृति संरक्षण कोषमा जुन नियुक्ति चाहिँ नि को लागि के अरे निर्णय भयो नि, उहाँले त अब त तिनवटा चाहिँ नि सचिवलाई पनि कमान्ड गर्नुहुने रहेछ। ल हेर्नुहोस् त, ती सचिवहरूले चाहिँ नि कसरी काम गर्छन्, विज्ञहरू पनि त्यहाँ हुँदा रहेछन्। हेर्नुहोस् है, विज्ञहरू, वन मन्त्री त अध्यक्ष, प्राइम मिनिस्टर त सल्लाहकारै हो क्यारे।
गृहमन्त्री भइसकेका मान्छे राष्ट्रिय सभाको सदस्यमा जानुपर्ने कुरालाई तपाईँले कतिको आश्चर्य लागेन?
मलाई आश्चर्य लागेन, किनभने अहिलेको पनि प्रतिनिधि सभाको चाहिँ नि कम्पोजिसन हेर्नुहोस् त, केही पात्रहरू त नामै सुन्दा पनि त हाँसो उठ्छ नि हामीलाई।
यो स्वाभाविक हो।
उहाँहरूको विगतको यो तपाईँको निर्वाचन के अरे मतदानको दिनसम्मका उहाँहरूका गतिविधि हेर्दाखेरि त जिब्रो टोक्ने खालका पनि त हुनुहुन्छ नि केही। त्यो केहीको माझमा के अरे उहाँ चाहिँ नि गृहमन्त्रीज्यू जहाँ जाँदै हुनुहुन्छ होइन, हेर्नुहोस् त, इतिहासमै निष्पक्ष तवरले चाहिँ नि के अरे मतदान सम्पन्न गराएको श्रेय चाहिँ नि गएको छ गृहमन्त्रीलाई, हो कि होइन? सबैले यो कल्पना होइन।
तर उहाँ वकालतमै फर्किन्छु भन्नुभएको थियो नि त, राष्ट्रिय सभामा जानुभयो किन? यो सत्ता भन्ने चिज, यो पद भन्ने चिज, यो सबैलाई लोभ लाग्दो रहेछ कि क्या हो?
अब हेर्नुहोस्, होइन, सत्ता भन्ने बित्तिकै सत्ताभन्दा बाहिर त कोही बस्नै चाहँदैनन् नि झन्।
यो ह्युमन नेचर हो, यो ह्युमन नेचर हो यो।
हजुर एकदम, तपाईँ सत्ताभन्दा बाहिर चाहिँ नि बस्न चाहिँ को चाहन्छ भने तपाईँ अब अहिले त झन् गृहमन्त्रीज्यू त चाहिँ नि 6 महिनादेखि नै होइन राज्यको महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ, गृहमन्त्रीमा चाहिँ नि हुनुहुन्छ होइन। ठिक छ, उहाँलाई राज्यसभामा लगेकोमा मलाई चाहिँ नि आश्चर्य लागेन के। हेर्नुहोस्, एउटा पढे लेखेको व्यक्ति, कानुनको चाहिँ नि ब्याकग्राउन्ड भएको व्यक्ति र चाहिँ नि भर्खर भनौँ न निकट अतीतमै सम्पन्न भएको मतदानमा चाहिँ नि ऐतिहासिक रूपले शान्तिपूर्ण तवरले मतदान के अरे मा शान्ति सुव्यवस्थाको व्यवस्था के अरे गरेको व्यक्ति होइन, प्रहरीसँग चाहिँ नि सोचेभन्दा बढी राम्रो समन्वय गरेर होइन निर्वाचन चाहिँ नि भयरहित सम्पन्न गरेको व्यक्तिले त्यहाँ चाहिँ नि जानु त मलाई चाहिँ नि कुनै आश्चर्य लागेन। आश्चर्य चाहिँ नि त्यो आदर्शजीकोमा लाग्यो। हेर्नुहोस्, मलाई
अब ठ्याक्कै भन्नुहोस् कि सुशीला कार्कीले यो नियुक्तिलाई, यो आश्चर्यजनक र सबैको जेनजीको मन दुख्ने यो निर्णय, यो आयुक्त के अरे यो नियुक्तिलाई चाहिँ खारेज गर्नु भएन भने, फिर्ता बोलाउनु भएन भने के हुन्छ?
सर्वत्र विरोध छ, हेर्नु सर्वत्र विरोध छ। आजको कुनै पनि मिडिया यस्तो छैन जहाँ चाहिँ नि उहाँमाथि चाहिँ नि कैफियत नउठाएको होस् होइन। अब उहाँले त सकभर अब फिर्ता बोलाउनु पर्छ। हेर्नुहोस्, जिम्मेवारी दिने हो भने उहाँ त प्राइम मिनिस्टरबाट हटेपछि पनि त उहाँको एउटा हैसियत बनाइसक्नु भएको छ होइन। कुनै पनि ठाउँमा कुनै व्यक्तिलाई यसो ल न यो व्यक्ति चाहिँ नि मलाई सहयोग गरेको व्यक्ति हो, हेरिदिनु पऱ्यो भनेर हेरिदिन्छन् नि। नेपालमा त त्यही भनसुनले हुने त हो नि। तर यसरी प्राइम मिनिस्टरको हैसियतले जुन उद्देश्यको लागि सरकार बनेको हो होइन, जसले बनायो उहाँलाई चाहिँ नि प्राइम मिनिस्टर, उहाँहरूले नै एक नम्बरमा राखेको माग विपरीत चाहिँ नि निर्णय भएको छ। हेर्नुहोस्, अब उहाँले हटाउनु भएन भने मलाई लाग्छ नयाँ बन्ने सरकारले त त्यो जिम्मेदारीबाट उहाँलाई मुक्त गर्छ होला जस्तो लाग्छ। हेर्नुहोस्,
अनि सुशीला कार्की आफैमा ऐतिहासिक आमा बनिसक्नुभयो, देशको लागि पनि एउटा सफल आमा बनिसक्नुभयो, तर यसरी चाहिँ दुई चारजना व्यक्तिहरू भनसुन तन्त्र भने जस्तो, आसेपासे तन्त्र भने जस्तो, आसेपासेहरूले यसरी के सल्लाह अथवा आसेपासेले भनेको जे पनि मानिदिने यस्तो विवेक पनि किन प्रयोग गर्नु भएन होला? अथवा उहाँको विवेकमाथि प्रश्न हो कि उहाँको वरिपरि मान्छे नै त्यस्तै करप्टेड छन् भन्ने किसिमले किन हो यस्तो?
किन दबाबमा पर्नुभयो मलाई पनि अचम्म लाग्यो। धेरै धेरै प्रधान न्यायाधीशलाई त्यो व्यक्तिले सहयोग गर्नुभएको रहेछ भन्ने समाचार होइन उहाँकै अभिव्यक्तिबाट पनि सुनियो। उहाँ पनि प्रधान न्यायाधीश हुँदाखेरि उहाँलाई पनि तपाईँको सर्वोच्चमा धेरै सहयोगीको भूमिकामा होइन र काम चाहिँ नि गर्नुभएको रहेछ। त्यो बापत
अपरेटरदेखिको उहाँको सम्बन्ध रहेछ।
चाहिँ नि त्यो गरे बापत परितोषिक स्वरूप के स्वरूप यो गर्यो, अब यो चाहिँ दिनै पर्छ भनेर हो।
त्यो त नगरेको भए हुन्थ्यो होला नि त, त्यो गर्न आवश्यक थियो आमाले।
त्यही त भने नि उहाँले जसरी चाहिँ नि आफ्नो इमेज बनाउनु भएको थियो नि निर्वाचन सम्पन्न गरेर होइन, एउटा हुन्छ नि दबावमा प्रभावमा नरहेर होइन, सर्वत्र प्रशंसाको पात्र चाहिँ हुनुभयो नि त उहाँ। अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँको चाहिँ भूमिकालाई लिएर सर्वत्र चाहिँ नि होइन सम्मान व्यक्त गरियो कि यो अवस्थामा कस्तो नमिठो चाहिँ नि ढुङ्गा लाग्यो हेर्नुहोस् है। यो
अब के हुन्छ? सुशीला आमाले फिर्ता लिइनन् भने अब बन्ने सरकारले फिर्ता लिन्छ?
लिनुपर्छ नि, नभए त के अर्थ, के अर्थ? नयाँ चाहिँ नि के अरे सरकारमा जानुको अर्थ चाहिँ नि के रह्यो? जेनजीको भावना विपरीत होइन, जेनेरेसन जेडको भावना विपरीत तपाईँ कामको चाहिँ नि शुभारम्भ गर्नुहुन्छ भने त्यो त शुभारम्भ हुने भयो नि त। राम्रो काम त चाहिँ नि पहिलो निर्णय नै उहाँलाई चाहिँ नि यदि सुशीला कार्की प्राइम मिनिस्टरज्यूले हटाउनु भएन भने होइन, राम्रो कामको सुरुवातै त्यहीँबाट गर्नु पर्ला नि त।
एउटा कुरा जेनजीको आन्दोलनको एउटा प्रमुख माग पनि के थियो भने नातावाद, कृपावाद र राजनीतिक र नजिकका मान्छेको नियुक्ति नै थियो क्या।
हेर्नुहोस्
तर जेनजीको यो काम चलाऊ अथवा सरकारले यो गर्नु भनेको त जेनजीको मुटुमा त ढुङ्गै पर्यो होला, बजालियो होला।
हो त तपाईँको 78 सालमा पनि तत्कालीन प्राइम मिनिस्टरले राष्ट्रिय योजना आयोगबाट एकजना व्यक्तिलाई ल्याएर मन्त्रीलाई पनि बाइपास गरेर कोषको अध्यक्ष बनाउँदा प्रशस्त आलोचना भएको होइन? त्यो कति चाँडै बिर्स्यौँ कि हामीले है, हेर्नुहोस् त कति चाँडो चाहिँ नि बिर्स्यौँ हामीले।
ल तपाईँलाई म एउटा कुरा पढेर सुनाउँछु कि नेकपाको समानुपातिक नेपाली काङ्ग्रेसको समानुपातिक सांसदहरू कसको नातेदार पर्छन्? अर्जुन नरसिंह केसी गगन थापाका ससुरा, चन्द्रमोहन यादव पूर्व राष्ट्रपति डाक्टर रामवरणका छोरा, निनु कुमारी कर्ण विमलेन्द्र निधिको भान्जी, रिना उप्रेती बलबहादुर केसीको पत्नी, रेखा कुमारी यादव पूर्व राष्ट्रपति रामवरण यादवकी भतिजी। यो नेपाली काङ्ग्रेस नयाँ भनिएको नेपाली काङ्ग्रेसको समानुपातिक सांसदको यो सूची हेर्दाखेरि के बुझिन्छ? के नयाँ रहेछ?
पटक पटक मन्त्री हुनुभएका अर्जुन नरसिंह केसी, उहाँको इमेज मन्त्रीको रूपमा रहँदा कहिले पनि भ्रष्टाचार गरेको सुनिएन, यहाँले पनि सुन्नु भएको छैन होला। र नेपालको राजनीतिमा लामो समयदेखि उहाँको चाहिँ नि योगदान छ। त्यसले गर्दा मलाई उहाँको समानुपातिकमा उहाँको चाहिँ नि चयन मलाई ठिक लाग्छ। बाँकी जति जतिको नाम चाहिँ नि लिनुभयो नि त्यो सर्वत्र चाहिँ नि गलत छ। जनताले मौका नपाउने, जनताले मौका नपाउने समानुपातिक भनेपछि त होइन विभिन्न वर्ग क्षेत्रका व्यक्तिहरू होइन पिछडिएका समावेशिताको आधारमा आउनुपर्ने।
समावेशिताको आधारमा
तपाईँले भनेको यो मैले हो, यो मैले
रामवरणको छोरा पनि पर्नुभयो यहाँ, रामवरणको भतिजी पनि पर्नुभयो।
हो गलत छ। कहिले छोरी आउने अगाडि, कहिले भतिजो आउने, कहिले भाइ आउने, कहिले को आउने, के उहाँहरूको मात्रै एक छत्र राज्य हो नेपालको राजनीतिमा? त्यही भएर त अहिले बढारिएको कारणै चाहिँ त्यही हो त भने, बढारिएको कारणै त्यही हो। अझ पनि चेत चाहिँ नि आएको छैन।
तर रासपा नयाँ भनिएको रासपामा पनि समानुपातिक सांसदको सूचीमा गोल्डन स्टारको मालिकनी विदुषी राणा पर्नु भएको छ।
उहाँले त सुरुमै गल्ती स्वीकारिसक्नु भएको छ नि। एमाले, काङ्ग्रेसले, अझ धेरै चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जब समानुपातिकको नाम चाहिँ नि मनोनित भयो नि, त्यो बेला नै हाम्रो गल्ती भयो, समय अभावले गर्दा चाहिँ नि हेस्टी निर्णय चाहिँ नि गर्न पर्यो भनेर सुरुको दिनमा नै उहाँहरूले चाहिँ नि स्वीकार्नु भयो हो नि।
तर फाइनलै त्यही आयो त अहिले पनि।
आयो त त्यही त गल्ती त गरिसक्नुभयो। अब कहाँबाट तपाईँ एकपटक नामावली चाहिँ नि दिइसक्नु भएको छ निर्वाचन आयोगमा होइन, नाम झिक्ने अवधि पनि चाहिँ नि तपाईँले सोच्नु भएन, नाम चाहिँ हटाउने के होइन, संशोधन गर्ने बेला पनि तपाईँले सोच्नु भएन। आउने त त्यही हो, गल्ती पनि स्वीकार्नुहुन्छ, फेरि पटक पटक चाहिँ नि गल्ती पनि गर्नुहुन्छ भन्ने के अब हामीले?
त्यसो भए अब नयाँलाई नयाँबाट आश गरेको तपाईँहरू जस्ता हामी जस्ता व्यक्तिहरूले जनताले आश गरेर 182 सिट दिएका थिए, यति धेरै मत दिएका थिए, भनेपछि नयाँहरूले पनि नातावाद कृपावादको केही छनक देखिएपछि के गर्ने अब समाधान के हुन्छ?
हजुर, अब अहिले प्रेमजी, अहिले नै सबै कुरो होइन निराश हुनुपर्ने अवस्था त छैन। एक दुईजना दुई चारजना आएका छन्, उहाँहरूले पनि गल्ती स्वीकार्नु भएको छ। अब आउने सरकार बनेपछि उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यसपछि कमेन्ट गरौँला नि। हेर्नुहोस्,
अब ठ्याक्कै भन्नुहोस् कि यो जेनजी आन्दोलन सत्ताको कुर्सी बाँडफाँडको लागि थिएन भनेर जेनजी आन्दोलनको नेतृत्व गरेकी रक्षा बमले भनेकी छन्।
हो, सही कुरा
यो अहिले के सत्ता कुर्सीको बाँडफाँड गरिरहेको हो?
यो समानुपातिक
समानुपातिक मात्र नभएर यो राष्ट्रिय सभामा ओमप्रकाश अर्याल गएको कुरा, प्रकृति संरक्षण कोषमा भर्खरै कुरा गरेको हामीले राष्ट्रपतिको स्वकीय सचिव गएको कुरा
होइन। उहाँ त भन्नुहोस् न, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, अब त उहाँहरूले काम सुरु गर्नु नै भएको छैन। काम गर्दाखेरि यहाँ त धेरै छ, मन्त्रीकै पहिला नियुक्ति हुने भयो हो, त्यसपछि संवैधानिक संस्थाहरू छन्, राजदूत छन्, विभिन्न चाहिँ संस्थानका पदाधिकारी नियुक्ति गर्नुपर्नेछ, विभिन्न बोर्डका चाहिँ अध्यक्ष र सदस्य नियुक्ति गर्नुपर्नेछ। सर्वाङ्गीण चाहिँ नि तपाईँको संरचनालाई परिवर्तन गर्नुपर्नेछ। त्यो बेला उहाँहरूले अगाडि सार्ने पात्र, अगाडि सार्ने अनुहार हेरेर अनि टीका टिप्पणी गरौँला। विगतका त अब अहिलेको मन्त्री परिषदको प्रधानमन्त्रीज्यूले त्यो गल्ती नगरिदिएको भए हुन्थ्यो।
भनेपछि अलि हतारो भयो, हतारो मतलब
हेर्नुहोस् है, खोइ के होइन, हतारो त किन भयो, हतारो त किन भन्ने नि।
होइन राष्ट्रप्रति टिका टिप्पणी गर्न अलि हतारो हुन्छ भन्नु खोज्नु तपाईँ?
आदर्श राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म त नियुक्ति त गरे छैन नि, नियुक्ति गरे त छैन नि। नियुक्ति गरेपछि बल्ल सत्ताकै लागि यिनीहरू पनि चाहिँ नि के अरे सत्तामा आएका रहेछन् है भन्ने चाहिँ नि भनेर कमेन्ट गर्ने चाहिँ अवस्था चाहिँ हुन्छ नि। किनभने आजको मिति त उहाँहरूले त कुनै पनि तपाईँको सरकारी चाहिँ नि तपाईँको अङ्गहरूमा नियुक्ति त दिएको छैन नि त। त्यसले गर्दा अहिले नै उहाँहरूलाई त्यो चाहिँ नि सुविधा नलिउँ हामीले होइन, तपाईँको आलोचना गर्ने त्यो सुविधा चाहिँ नि नलिउँ अहिले होइन। तर पुरानाहरूले चाहिँ नि फेरि गल्ती चाहिँ नि दोहोऱ्याएको देखियो कि। हेर्नुहोस्,
डिआई साहब, यो सत्ता भन्ने चिज कस्तो रहेछ जसले हामीले स्वच्छ र ऐतिहासिक आमा भनिएका व्यक्तिलाई पनि त अछुतो पारेन नि। सत्ता भन्ने चिज कस्तो रहेछ यो?
म त तपाईँले चाट्नु भयो होला होइन, सयौँचोटि चाट्नु भयो होला, तपाईँले कतिचोटि चाट्नु भयो होला, मैले पनि चाटेछु।
म चाटेको छु। ए हो,
कति मिठो हुन्छ त्यो भएपछि हेर्नुहोस् त, कति गुलियो छ, कति तपाईँको जिब्रो नै कति कस्तो मजा आउँछ क्या त्यो चाट्दाखेरि।
मिठो हुन्छ हो।
त्यही त होला नि त सत्ता त। हेर्नुहोस् त, सत्ता भनेपछि त महभन्दा चाहिँ कम छैन कि। हेर्नुहोस्, गुलियो छ कति, जेमा मिलाएर खाए पनि भयो।
अनि विवेक नै शून्य हुन्छ कि क्या हो?
होइन, यो हामी हाम्रो देशमा नैतिकता भन्ने कुरामा खडेरी छ।
प्रश्न त आएको छ त यहाँ त।
नैतिकता जति मान्छे माथि गयो त्यति नैतिकता चाहिँ नि एकदम पातलिँदै जाँदो रहेछ। मैले बेला बेलामा भन्छु नि, नेपालको नैतिकता अक्सिजन जस्तो छ कि माथि जति तपाईँ जानुभयो नि अक्सिजन घट्दै जान्छ नि। नेपालमा नैतिकताको नियति नै चाहिँ नि त्यही छ। हेर्नुहोस्, मलाई त्यस्तै लाग्छ। नभए नगरिदिएको भए हुन्थ्यो यति राम्रो। म त आजको मितिसम्म पनि म त प्राइम मिनिस्टर, हालको प्राइम मिनिस्टर होइन लाई त म त आजको मितिसम्म जे होस् त्यस्तो एउटा महिला व्यक्तित्व चाहिँ नि नेपालमा धेरै कम छन्। हेर्नुहोस्, तर
भनेपछि आसेपासेले बिगारे भन्नुहुन्छ कि सचिवले घुमाए भन्नुहुन्छ?
खोइ कसरी कसले होला, हुनसक्छ।
सचिवले
यहाँ त तपाईँको व्यक्ति, यहाँ त व्यक्ति होइन, सचिवले घुमायो भन्दैमा आफू घुम्दिन पनि त भएन नि।
कसैको प्रभाव त हुनसक्छ नि होला नि,
सचिवले घुमायो होइन भन्दैमा आफू फन्ती घुम्नु पनि भएन। कोही पनि के, कोही पनि मैले कोही व्यक्तिमाथि चाहिँ नि ऊ गरेको होइन।
लक्षित गर्नुभएको होइन।
समग्रमा सबैजना घुमेकै त छन् त हिजोदेखि नै। तपाईँको त्यो नघुम्दिएको भए चाहिँ नि हुन्थ्यो।
अब बालेन शाहको मन्त्रीमण्डल कस्तो बन्दैछ, कतिजनाको बन्दैछ भन्ने प्रश्नमा 18 जनामा सीमित राख्ने कुरा र मन्त्रालय पनि 22बाट घटाउने कुरा तपाईँलाई कतिको जायज लागेको छ?
एकदम जायज हो। उहाँहरू त त्यही उद्देश्यै बोकेर चाहिँ नि आउनु भएको हो नि त, त्यही उद्देश्यकै लागि जनताले मत दिया हो नि त।
त्यही मतलब खर्च कम होला उद्देश्य कि मन्त्रालय कम गर्ने उद्देश्य कि?
हो होइन, किन त्यो आफ्नो व्यक्तिलाई के अरे विभिन्न ठाउँमा एडजस्ट गर्नको लागि हिजोका दिनमा कति 52-53 जना पनि मन्त्री भएको देश होइन, थाहा होला नि तपाईँलाई।
एकदम
शेरबहादुर देउबाजीको पालामा कति अझ त्योभन्दा पनि ज्यादा हो क्या हो,
करिब 50 को 50-52 जनाको मन्त्रीमण्डल थियो,
52 जस्तो लाग्छ मलाई, 52 त मलाई हो। हेर्नुहोस् त, त्यो के को लागि? सबै सत्ता को साझेदारहरूलाई खुसी पार्न, एडजस्ट गर्न, आफ्नो चाहिँ नि सत्ताको चाहिँ नि आयु लम्बाउन हो। त्यो त सबै अहिलेका युवाहरूले त देखिरहेछन् नि त, गर्नै पर्छ।
कटौती गर्यो होइन,
अझ किन 18 किन 15मा झार्नुभयो भने अझ राम्रो। हेर्नुहोस्,
तिनजना राज्य मन्त्री सहित 18 जना भन्ने कुरो छ।
अझै हामीले अझै तपाईँ हामीले पनि सुन्यौँ नि त, बालेनजीले विज्ञहरूलाई, दुई चारजना विज्ञहरूलाई जो सांसद छैनन् उनीहरूलाई पनि चाहिँ नि जिम्मेदारी दिने भन्ने समाचार पनि आएको थियो बाहिर।
त्यो कुरा 6 महिनासम्मलाई मात्रै बन्न सक्ने भनेपछि प्रभावकारी नतिजा नआउला कि भन्ने कुरो छ।
राम्रो हो होइन? त्यो त अब
समग्रमा कानुनमै त व्यवस्था हुनु पर्यो भन्ने कुरा।
हो, कानुनमा व्यवस्था गर्नको लागि यही कुरो मैले बोलेको थिएँ केही दिन अगाडि। त्यसको लागि त अब संविधान पनि संशोधन चाहिँ हुनु पर्ला होइन। उहाँहरूको अहिले त जेनजीको अधिकांश माग सम्बोधन त तपाईँको के अरे कन्स्टिट्युसन चाहिँ नि परिवर्तन गरेर हुन्छ नि, संशोधन गरेर हुन्छ नि होइन।
संशोधन गरेर।
अब त्यो संशोधन गर्दा पनि फेरि माथि छ, अर्को निकाय छ फेरि होइन।
एउटा कुरा नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीले यति धेरै मत प्राप्त गर्नुको पछाडि यो कुशासन र भ्रष्टाचारको अन्त्य नै प्रमुख माग थियो क्या, र वैकल्पिक राजनीति भनेर र पुरानाहरूलाई पत्ता साफ गर्ने, भ्रष्टहरूलाई पत्ता साफ गर्ने, यतावाद कृपावादको अन्त्य गर्ने भनेर आएको रासोपाले 182 सिटको यो भारीलाई बोक्न सक्ला कि नै, प्रश्न यहाँ छ नि।
हो, हिजोका दिनमा भ्रष्टाचार बाहेक केही भएन, यो युवाहरूले बोलेको है यो कुरा हामीले पनि देखेको त्यही हो। अहिलेको नयाँ के तपाईँको जसले मत हाले नि, भ्रष्टाचार बाहेक केही पनि देख्दै देखेनन्, नेपोटिजम बाहेक केही पनि देख्दै देखेनन् होइन, विकृत पद्धति बाहेक केही पनि देख्दै देखेनन् होइन, बेरोजगारी बाहेक केही पनि देख्दै देखेनन्, महँगी बाहेक केही पनि देख्दै देखेनन्। यावत छन्। अब तपाईँलाई कति मैले भनौँ, यही माथि हिट गर्न, यसलाई पखाल्न यत्रो मत रूपी खोला बगेको होइन, मतरूपी खोला होइन, किनभने थोरै थोरै पानीले त पखालिँदैन यो यत्रा विकृतिहरू।
मतरूपी खोला
त्यही भएर ल 182 दिएर चाहिँ नि राम्रै खोला के अरे बाढी नै ल्याइदिए। बाढीले त सबैलाई पखाल्न पर्यो नि त, अब बढाएर त्यही त भन्दैछु त हो।
बढार्यो, क्लिन स्विप गरिदियो,
बाढीले चाहिँ नि बढा त्यो सबै चाहिँ नि फ्याल्नु है भनेर त्यो बाढी आएको हो नि त। अब उहाँहरूको काँधमा त छ ठुलो 100
तर रासोपाले बोक्न सक्ला कि नसक्ला यो भारीलाई?
सक्नु पर्यो। हुन त उहाँहरूले सोचे भन्दा बढी नै मत आछ, उहाँहरू आफै नै आश्चर्यमा पर्नु भएको छ। त्यहाँ पनि हाम्रा मित्र भाइहरू छन्, उहाँहरूबाट
अनि रासोपाले त 151 पारको उद्देश्य राखेको थियो, जबकि 182 आइसक्यो।
हो हामीलाई त्यही पार्टीका राम्रा भाइहरूले पनि फोन गरेर भन्नुहुन्छ, यो त अप्रत्याशित भयो, अब त हामीलाई त यो कसरी जनताका मागहरू चाहिँ नि सम्बोधन गर्ने हो, हामीलाई चाहिँ नि त्यतातिर पो ऊ छ, चिन्ता लाग्यो भनेर चाहिँ नि उहाँहरूले फोन गर्नुहुन्छ कि बेला बेलामा।
जोगाइराख्ने हो। यति बेला जुन बालेन नेतृत्वको नेपाल सरकार बन्दैछ केही दिनपछि, भनेपछि बालेन सरकारले, रासोपाको सरकारले चाइना कार्ड, भारत कार्ड खेल्ने जोखिम कतिको छ?
हजुर हजुर हजुर, सरी म यहाँ फोनमा चाहिँ के के भन्नुभयो अरे?
बालेन नेतृत्वको सरकारले भारत कार्ड, चाइना कार्ड खेल्ने जोखिम कतिको छ?
त्यो कार्ड खेल्न थाल्नुभयो भने त्यसको लागि म्यान्डेट चाहिँ नि आएको होइन। हेर्नुहोस्, अहिले जियो पोलिटिक्स होइन गम्भीर अवस्थामा छ होइन, कसैको पक्षधरता हुने अवस्था छैन अहिले। त्यो सुविधाको लागि तपाईँहरूलाई यत्रो मत चाहिँ नि दिएको चाहिँ नि होइन। हामी पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने राष्ट्र हौँ। आजको मितिसम्म पनि हाम्रो कुनै पनि देशसँग वैरभाव छैन। त्यही भएर हामीलाई हेर्ने दृष्टिकोण पनि एकदमै तपाईँको स्वच्छ छ। हेर्नुहोस्, हामीलाई हेर्ने दृष्टिकोण हो। कोही प्राइम मिनिस्टर हुँदा भारतसँग राम्रो सम्बन्ध रहेन, त्यो कुरो बेग्लै हो होइन। अब अहिले चाहिँ नि बालेनजी आउँदाखेरि आएपछि अझ हामी त के भन्दाखेरि दुइटै छिमेकी देशसँगको मित्रवत सम्बन्ध अझै प्रगाढ होस् भन्ने हामी चाहन्छौँ।
तर अब यो बालेन नेतृत्वको सरकारले मन्त्रीमण्डलमा आफूले चाहे अनुसारको बालेनले मन्त्रीहरू पठाउनु होला अथवा छान्नु होला कि समग्र यसमा चाहिँ रविको पनि केही साथ होला अथवा रविको पनि हात होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, हेर्नुहोस्, केही व्यक्तिहरूले मिडियामा बोलेको मैले सुनेको थिएँ, बालेनजी स्वतन्त्र भएर रवि लामिछानेलाई पनि सोध्न पर्दैन, जरुरी छैन, किनभने उहाँ पार्टी सभापति हो, उहाँले चाहिँ नि पार्टी चाहिँ नि हेर्ने हो होइन। अब संसदीय दलको नेता र प्राइम मिनिस्टर बालेन भएको हुँदा उहाँले आफ्नो एकल आफूले चुज गर्नुपर्छ भन्नुभयो कि। त्यसरी पार्टी त्यसरी चाहिँ नि सरकार अगाडि बढे दुर्घटना हुन्न। पार्टी सभापति समन्वय दुईजनाले अलायन्स गर्नुभएको छ, गठबन्धन, उहाँ दुईजना एक भएपछिको यो चाहिँ अपार सफलता हो, हो कि होइन?
भनेपछि रविलाई पनि सोध्नुपर्छ,
दुईजना एक होइन, समन्वय सोध्नुपर्छ होइन कि उहाँहरू सहकार्य गरेर पो जाने हो त।
सहकार्य गर्नुपर्छ।
के रविजीलाई बाइपास गरेर चाहिँ नि बालेन शाह एक्लै जाने अवस्था छ भने दुइटैको कारणले गर्दा मत आएको, यो मत, यो अपार सफलता दुइटैको कारणले आएको छ।
यति बेला छ नि बालेन अगाडि आइसकेपछि, बालेन प्रमुख र चर्चाको पात्र भइसकेपछि रवि लामिछाने एकदम गौण भएका हुन्, निकै नै अब मतलब हराएको जस्तो भएका हुन्, अथवा बालेनको उदयले रविको पतन हुन्छ कि भन्ने पनि केही मान्छेले विश्लेषण गरेका छन्। त्यस्तो हुन्छ राजनीतिमा,
होइन। एउटा रविजीको पनि आफ्नै हैसियत छ हो।
एउटा व्यक्तिको चर्चाले अर्को व्यक्तिलाई
बालेनजी आएपछि मैले भने नि, मैले त दुई चार दिनदेखि नै भनिरहेको छु त, स्पिड त रविजीकै मोटरले लिइरहेको थियो, राजनीतिक यात्रामा उहाँले गति लिइराख्नु भएको थियो, गति लिइरहेको बेलामा बालेनजी पनि प्रवेश गर्नुभयो त्यो पार्टीमा, अझै गतिलो चाहिँ नि गति बढ्यो यात्राको।
त्यो गतिमा माइलेज बढ्ने भयो अब।
हो त, हो त। भनेपछि दुईटाको योगदान त छ। अब जसले जे सुकै भनोस् न, दुईजनाको प्रतिको आकर्षणले मत चाहिँ नि बढेको, त्यसमा त शङ्कै छैन।
भनेपछि बालेनको उदयले रवि पराजय हुने कुरा होइन त्यसो भए,
भनेपछि सरकारसँग होइन, होइन, किन होला र, किन होला, किन होला?
अथवा छायामा पर्ने कुरा होइन त्यसो भए।
आजको डेटसम्म है, फेरि हेर्नुहोस् है, आजको डेटसम्म, किनभने भोलिको ग्यारेन्टी तपाईँले पनि लिन सक्नुहुन्न, मैले पनि लिन्न। भोलिको अवस्था आयो भने भोलि फेरि टिप्पणी गरौँला हामी, होइन। तर एउटा के भन्दाखेरि दुईजना अहिले दुई पाङ्राको दुई रथको दुई पाङ्रा जस्ता छन् होइन। एउटामा कुनै समस्या आयो भने त अर्को पाङ्रा त गुड्नै सक्दैन नि अहिलेको परिस्थितिमा है। फेरि जनताले पनि यसैको लागि तिमीहरू एउटा रथका दुई पाङ्रा हौ है, हामीले त्यो रथ चाहिँ तिमीहरूलाई सुम्पेका छौँ, पाङ्रा तिमीहरू, रथ हाम्रो हो, त्यो रथलाई हामीले बनाएको रथलाई सुरक्षित गन्तव्यमा पुर्याउनको लागि तपाईँहरूलाई दुई पाङ्रा हामीले को रूपमा चाहिँ नि के अरे लिएका छौँ भनेर त्यसरी चाहिँ नि मत चाहिँ नि आएको होइन त भनेपछि सल्लाहले हिँड्दा राम्रै हुन्छ।
रासोपाले
जस्तो अहिले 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 यो मिडियामा आए अनुसार र हामीले बुझे अनुसार पनि आर्थिक हिसाब किताबले बालेनजी चाहिँ नि त्यही सोच राखेर बढ्नुहुन्छ होला जस्तो लाग्छ हामीलाई होइन। किन लोभ
अनि यसो समग्रमा यो कुराकानी गर्दै गर्दा नि यो देशको सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ को होला अहिलेको ठ्याक्क समयमा?
सबैभन्दा शक्तिशाली होइन अहिले त हेर्नुहोस्, अब सर्वोच्च पदमा त राष्ट्रपति हुनुहुन्छ नि, सर्वोच्च पदमा राष्ट्रपति हुनुहुन्छ, किनभने कुनै नयाँ कानुनहरू बनाउनु पर्यो होइन।
एकदम एकदम
तपाईँलाई थाहा छ नि, संवैधानिक सङ्कटको चाहिँ नि गाँठो फुकाउने व्यक्ति नै उहाँ हो।
हस्ताक्षर गर्नु पर्यो।
भने यस अर्थमा चाहिँ नि देशको महत्त्वपूर्ण व्यक्ति उहाँ हो।
शक्तिशाली व्यक्ति
तर अहिले चाहिँ नि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना जुन पात्रहरू उदाउनु भएको छ नि होइन, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँका नेताहरू नै अहिले जब चाहिँ नि त्यो नेतालाई नै यत्रो अपार मत दिएपछि त अहिले त बलियो चाहिँ नि शक्ति त चाहिँ नि उहाँहरू नै हो नि, रविजी र बालेन त हो नि।
स्वतन्त्र रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी को हजुर रवि र बालेन शक्तिशाली व्यक्ति त्यसो भए।
अब यी शक्तिशाली व्यक्तिले बनाएको मन्त्री परिषद कतिको बलियो हुन्छ, कतिको शक्तिशाली हुन्छ, कतिको भरपर्दो र कतिको विश्वसनीय हुन्छ, त्यो पहिलो निर्णयबाटै तपाईँको सङ्केत चाहिँ नि देखिन्छ।
अनि यो देशको सबैभन्दा धेरै शक्तिहीन व्यक्ति चाहिँ को होला?
शक्तिहीन कुन सन्दर्भमा
यो राजनीतिमा कुनै बेला सत्तामा र शक्तिमा भएको व्यक्ति आज
होइन, हेर्नुहोस्, सत्ता, तपाईँले ठिक भन्नुभयो, सत्ताबाट बाहिरिएका व्यक्ति, तपाईँको सोच के अरे तपाईँले सोचेको त्यो होला, मनसाय त्यो होला, सत्ताबाट तल झरेका व्यक्तिहरू पनि सत्ता सञ्चालनमा तपाईँको बेला बेलामा के भन्छ नि त्यसलाई, के हुन सक्छन्।
सबै शक्ति गुमेको वाला। प्रश्नको आशय
हेर्नुहोस्, के हुन सक्छन्। हेर्नुहोस्, बेला बेलामा के हुन चाहिँ नि सक्छन्, पराजय बेहोरेका पनि सत्तामा नहोलान्, तर ठाउँ ठाउँमा तिनका चाहिँ नि गोटी राम्रैसँग चल्न सक्छ।
बेला बेलामा के हुन सक्छन् हारेकाहरू, पराजय बेहोरेकाहरू पनि?
हेर्नुहोस्, यो नेपालको राजनीतिमा कुनै यो मैले भन्नुपर्दा आश्चर्य चाहिँ नि मान्न पर्दैन। तर आजको मितिमा चाहिँ नि पुरानाहरूको चाहिँ नि सहयोग हामी लिन्नौँ भनेर चाहिँ नि दम्भ देखाउन हुन्न। हेर्नुहोस्, किनभने धेरै कुराहरू चाहिँ नि सहकार्य गरेर जानु पर्ने अवस्था हुन्छ होइन। किनभने ठुला ठुला दलहरू त अहिले का त सङ्गठन त दह्रो छ नि त, मत पो पाएनन् त, मत पो पाएनन्। अहिले तपाईँहरूलाई ल्याए, हेरौँ एकचोटि तपाईँहरू नै हो है यो देशको चाहिँ नि के अरे काया पलट गर्ने, देशलाई चाहिँ नि के अरे सफा बनाउने तपाईँहरू नै हो भनेर त उहाँलाई विश्वास गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तर पनि एउटा चाहिँ नि ब्याक बेन्चर जस्तो हुनुभएको छ नि उहाँहरू त। अहिले त ब्याक बेन्चरमा भएका व्यक्तिहरूलाई पनि कम चाहिँ नि आँक्नुहुन्न। हेर्नुहोस्, सङ्गठनात्मक रूपले चाहिँ नि उहाँहरूको पनि जनशक्ति धेरै छ, अपार छ होइन। त्यो हिसाबले पनि अब के अरे तिमीहरू केही पनि होइन, सत्ता सञ्चालन गर्ने हामी हो भन्ने एउटा उन्मादले हामी अगाडि बढ्न खोज्यौँ भने हामीले चाहेको जस्तो सफलता उपलब्धि हासिल गर्न सक्दैनौँ। हेर्नुहोस्,
केपी शर्मा ओलीले हार्न बित्तिकै भन्नुभएको थियो क्या, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्, जेल हाल्छन्, डराउनु भएको चाहिँ किन होला भनेर।
त्यत्तिकै धरपकड गर्न त कसले सक्छ र, कानुन छैन। अहिले तपाईँलाई प्रेम ओलीजीलाई प्रहरी आएर ट्याक्क समातेर लिएर जानु पर्यो भने तपाईँले कारण त सोध्नु होला नि। अदालतले तपाईँलाई हिरासतमा राख्ने अनुमति दिँदाखेरि डकुमेन्ट त चाहिँ हेर्ला नि त। हो, उहाँहरू लक्षित आरोपहरू धेरै छ, धेरै छ होइन। उहाँहरूमाथिको मुद्दाहरू पनि छ धेरै नेताजीहरूको होइन। मैले केपी ओलीज्यूको मात्रै बोलिरहेको छैन, धेरै छ। त्यो आरोपमा सत्यता कति छ त्यो छानबिन भयो भने थाहा होला होइन। आरोपमा उहाँहरूमाथि लागेको आरोपमा सत्यता कति छ त्यो छानबिन भयो भने थाहा होला। अब यता चाहिँ नि आयोगको चाहिँ नि तपाईँको रिपोर्ट पनि सग्लै छ, खुलेको छैन।
छैन।
आजको मितिमा उहाँहरूको भूमिका लाई चाहिँ नि कसरी औँलाएको छ आयोगले त्यो पनि हामीले हेर्न पाएका छैनौँ होइन। भन्नाले कोही व्यक्तिमाथि आरोप लाग्यो रे, लाग्दैमा चाहिँ नि ऊ त सिधै खोरमा जाने त होइन होला नि त, अनुसन्धान हुन्छ।
त्यसो भए केपी शर्मा ओलीले र महेश बस्नेतले नेकपा एमालेका नेता कार्यकर्ताहरूले चुनाव अघि भने अनुसार यो देश लुसिफरको हातमा जाँदैछ, यो देश युक्रेन बन्दैछ भन्नुभएको थियो र आज परिणाम बालेनले जित्नुभयो, रविले जित्नुभयो। उहाँको कुरालाई उद्धृत गरेर भन्ने हो भने कि यो देश युक्रेन बन्दै हो, लुसिफरको हातमा गएको हो?
हेर्नुहोस्, मलाई आजको डेटमा भन्नुपर्दा अलि अतिशयोक्ति हो जस्तो लाग्छ मलाई, त्यो अभिव्यक्ति अलि बढी नै आयो जस्तो लाग्छ। व्यक्ति सत्तामा आएकै छैन, उसले काम गर्न सुरु गरेकै छैन, उसको भूमिका अहिले उसले देखाइरहेको उसको चाहिँ नि कार्य कस्तो छ हामीले हेर्न पाएकै छैनौँ होइन। उसले गर्ने डिसिजनहरू कस्ता हुन्छन् त्यो हेर्न बाँकी नै छ। त यी सम्पूर्ण कुराहरू चाहिँ थाँती राखेर होइन हामीले नबुझिकन अहिले नै कोही व्यक्तिलाई चाहिँ नि जुन के अरे विशेषण यहाँले लगाउनु भयो नि लुसिफर र त्यो चाहिँ त्यो अहिले नै बोल्नु चाहिँ नि हतारो हुन्छ मलाई त।
लुसिफर र युक्रेन
त्यस्तो मैले त आजको मितिसम्म पनि यो दुईटा शब्दहरू कुनै पनि मिडियामा प्रयोग चाहिँ नि गरेका छैन। किनभने हेरौँ न, काम गर्न त दिनु पर्यो नि पहिला, पर्ख र हेर हो नि, अहिले नै चाहिँ नि भनिदिने भने ठिक छ।
भनेपछि पर्ख र हेरको अवस्थामा आउँछ।
हिजोका दिनमा चाहिँ नि उहाँहरू स्वतन्त्र हुँदा कुनै काउन्सिलको चाहिँ नि अमेरिकी काउन्सिलको सदस्य हुनुभयो अरे, कुनै संस्थाको चाहिँ नि के अरे पश्चिमा शक्तिले उहाँलाई परिचालन गर्यो अरे हिजोका दिनमा, जुन कि हिजो उहाँहरू के अरे सरकारमा चाहिँ नि हुनुहुन्थेन होइन, नर्मल सामान्य व्यक्ति हुँदाखेरि मेयर हुँदाखेरि ल। तर अहिले त जिम्मेदार चाहिँ पद हो नि त, पिएमको पद त जिम्मेदार पद हो नि। त्यो पदमा बस्ने व्यक्तिले राष्ट्र र जनताको हित विपरीत कुनै काम चाहिँ नि गर्न पाउँछ? पाउँदै पाउँदैन। प्रचलित ऐन कानुनले समाउँछ, त्योभन्दा पनि ठुलो कानुन जनताको दरबार हो। हेर्नुहोस्, जनताले नै तपाईँहरूलाई यहाँसम्म ल्याएको छ, जसरी ल्याएको छ नि त्यसै गरेर चाहिँ कान समातेर निकाल्ने हैसियत पनि राख्छ। हेर्नुहोस्, त्यसले गर्दा अहिले नै यी कुराहरू ले चाहिँ नि के अरे उहाँहरूलाई त्यो विशेषण लगाइदिने र चाहिँ नि जनताहरूलाई चाहिँ नि एकदम भयभीत पार्ने, के अरे जनताको बिचमा चाहिँ नि भएको सोसियल हार्मोनी बिगार्ने होइन, अनि त्यसपछि गलत चाहिँ नि भाष्य चाहिँ नि बनाइदिने, त्यो गलत कुरा हो।
फाटो ल्याइदिने
हेर्नुहोस्, हेरौँ न उहाँहरूलाई उहाँहरू जिम्मेमा के अरे राज्यको चाहिँ नि पद हासिल गरिसकेपछि उहाँहरूले गर्ने निर्णय, उहाँहरूको गतिविधिबाट चाहिँ नि यी सब चिजहरू तपाईँले जुन आज ट्याग लाउनु भएको छ नि देखेला नि त। त्यसपछि जनता फेरि जुर्मुराउँछन् नि। फेरि जसरी जनता चाहिँ नि मतदानमा आयो नि 21 गते जसरी आयो नि त्योभन्दा बढी आउला नि त रोडमा।
विरुद्धमा।
हामीलाई त आफ्नो चाहिँ नि राष्ट्र स्वतन्त्र होस्, अखण्ड होस्, सार्वभौम होस् र हामी चाहिँ नि सार्वभौम नागरिक चाहिँ नि भएको हेर्न चाहन्छौँ। त्यो हाम्रो गर्व हो, हाम्रो प्राइड हो। हेर्नुहोस्,
ल अन्तिममा अलिकति म एक प्रश्नको जवाफ एकछिनै खोज्छु। एउटा कुरा के छ भने नवनिर्वाचित सांसदहरूमध्ये तपाईँलाई निकै नै नमुना लागेका सांसद चाहिँ को होला? तपाईँले भन्नुभयो नि कतिपय व्यक्तिहरू लज्जास्पद व्यक्तिहरू अथवा लाजै मान्ने व्यक्तिहरू।
प्रत्यक्षतर्फको होइन प्रेमजी, यो कसैको नाम चाहिँ नि नलिउँ होइन, धेरैजना त योग्य हुनुहुन्छ।
यस यस,
हेर्नुहोस्, धेरैजना यो नै नमुना हुनुहुन्छ।
नमुना त हुनुहुन्छ नि त केही व्यक्तिहरू,
अब उहाँहरूले देखाउने नमुना त संसदमा हामीले पनि हेरौँला नि, हेरौँ न।
भनेपछि व्यक्ति किताब नगर्ने।
किनभने नै व्यक्तिको चाहिँ नि नाम चाहिँ नि कितान नगरौँ। धेरै राम्रा पनि हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ अरे एकदम साँच्चै। किनभने पिएचडी गरेकै कति व्यक्ति रहेछन्। यहाँ त डिग्री मात्रै हासिल गरेर के गर्ने, डिग्री हासिल गरेका व्यक्ति पनि तल्लो स्तरका पनि देखिएका छन् होइन। तर अहिले निर्वाचनमा आएका व्यक्तिहरू अधिकांश चाहिँ धेरै डिग्री हासिल गरेका रहेछन्, डक्टर पनि छन्, कति 6-7 जना 8 जना त 9 जना त डक्टर रहेछन्, पिएचडी हासिल गरेका व्यक्ति पनि 8-9 जना रहेछन्।
नौजना।
मास्टर्स गरेका त चाहिँ नि हिजोका दिनमा त हामी 4 प्लस 4 पास 8 पास 6 पासबाट शासित भयौँ। आज त एटलिस्ट चाहिँ नि त्यो सङ्ख्या त्यस्ता पात्रबाट चाहिँ नि शासित हुन पर्ने अवस्था त चाहिँ छैन नि।
तपाईँको नजरमा त्यसो भए हार्नै नपर्ने व्यक्तिले हार्यो, एकदमै मन दुखेको चाहिँ कुन व्यक्ति हुनुहुन्छ?
धेरै छ हेर्नु, धेरै व्यक्तिहरू छन् होइन, त्यसमा पनि
अलि बढी संसदमा उहाँ नभए त संसद शून्य नै हुन्थ्यो भन्ने खालको चाहिँ
होइन एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्। काङ्ग्रेसकै मात्रै कुरा गर्ने हो भने गगनजी छन् होइन, हार्नु हुँदैन थियो।
मोहनजीले चुनाव हार्नु हुँदैन थियो
एमालेमा पनि छन् हेर्नुहोस् होइन, छन् नि यङ युवाहरू छन् नि, युवाहरू उहाँ पनि राम्रै भन्छन् सबैले होइन।
जस्तै योगेश भट्टराई भन्नुभयो होला, उहाँ चुनाव उठ्नु भएको थिएन,
अब उहाँहरू पनि हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ नि। अब हेर्नुहोस् त त्यो के गोकर्ण विष्ट पनि चाहिँ नि ठिकै लाग्थ्यो हाम्रो, के अरे
तर यसबाट उहाँले उम्मेदवारी दिनुभएको थिएन क्यारे, होइन? दिनुभएको थिएन होइन?
गोकर्ण विष्ट त हार्नुभयो क्यारे,
दिनु ए गोकर्ण विष्ट ओके ओके, गुल्मी दुई, गुल्मी एकबाट हो होला सायद।
गोकर्ण विष्ट गुल्मी दिनुभयो नि। भनेपछि एमाले पनि राम्रो राम्रो छन् भने काङ्ग्रेसमा पनि गगनजी लगायत एक दुईजना राम्रा राम्रा थिए हेर्नुहोस्, हारे हेर्नुहोस्, आउनु पर्थ्यो। प्रतिपक्ष सशक्त चाहिँ हुनुपर्छ कि हेर्नुहोस्, हरू लगायतका छन् नि।
भनेपछि गोकर्ण विष्ट,
अब सबैको इन्डिभिजुअल त नाम चाहिँ किन लिने होइन।
योगेश भट्टराई,
अब ठिक छ, मैले लिइहालेँ दुई चारजनाको।
केही व्यक्तिहरू चुनाव हार्नु हुँदैन थियो भन्ने कुरा।
उहाँहरू पनि आएको भए एउटा सशक्त प्रतिपक्ष भनेको प्रजातन्त्रको सुन्दर पक्ष हो कि हेर्नुहोस् होइन। त्यो भएन, दुर्भाग्य। ठिक छ, जनताले उहाँहरूलाई पत्याएको छ, उहाँहरूको काम हेरेर हामी पनि मूल्याङ्कन गरौँला।
हस्, thank you so much.
धन्यवाद।